त्यो उसमा बुद्धनगरमा एकजना मान्छे चाहिँ गनसुटै हो के अरे, गनसुट गरेर मारेर हात खुट्टा हात यसरी पछाडि बाँधेर अनि गनसुट गरेर मारेर फ्यालेको थियो। अनि पछि चाहिँ अनि अनुसन्धान हुँदै गयो, पीडितको शनाखत भयो, घरमा पनि पुगियो। पुगिसकेपछि उसको श्रीमती थियो, एउटा छोरी पनि थियो, छोरी 8-10 वर्ष कति वर्षको छोरी थियो। अनि अब त्यो अनुसन्धान हुँदै गयो, अनुसन्धान हुँदै जाँदाखेरि अनि त्यो एउटा माओवादी एउटा फुटेको टोली रहेछन् के, 8-10 जना के 50 वटा लिम्बुवान के यस्तै के के भन्ने टोलीले चाहिँ गरेको थियो। त्यो मान्छे पछि पक्राउ पऱ्यो। त्यसमा एकजना केटी पनि राम्रो परिवारको केटी, घटना गर्दै जाँदा गजब गजब घटनाहरू भेटा पर्छ। त्यो एउटा चाहिँ नि यो मिडियामा बोल्न मिल्दैन, पछि कुरा गरौँला।
नाम उल्लेख नगरिकन भनौँ न।
ठुलै एउटा चाहिँ नि ठुलै मान्छेको छोरी पनि चाहिँ थियो के, त्यस्तो खानदानको त्यो टोलीमा किन गयो भन्दाखेरि ऊ घरबाट चाहिँ तपाईँको पिडित भएर रहेछ क्या, आफ्नै हजुरबाबाट पिडित भएको, अनि बदला लिनलाई चाहिँ त्यसैले चाहिँ त्यतातिर गएको।
ए पछि अनुसन्धानको क्रममा उसले त्यो भन्यो।
भनेको थियो, राम्रो परिवारको मान्छे। अनि त्यही ग्रुपले नै अनि त्यो किन त्यसलाई मार्यो भन्दाखेरि त्यो साला त्यो बदमासले आफ्नो छोरीसँग मिसबिहेभ गर्दो रहेछ क्या।
ए।
अनि आमाले त्यो कुरो त्यो टोलीसँग सम्पर्क भएर भनिन्छ। अनि तिनीहरूले चाहिँ ए मलाई पनि मेरो हजुरबाले यस्तो गरेको र यसलाई सिद्धाउनुपर्छ भने तिनीहरूको टोली आएर त्यसलाई चाहिँ कारवाही गरे। 5-7 जनाको टोली थियो, पछि त सबै 5-7 जना कति पक्राउ परेको थियो त्यति बेला।